नेपाली प्रवासी समाजमा सेवा, समर्पण र नेतृत्वको पर्यायवाची बनेका बिष्णु खत्री केसीले एनआरएनए अमेरिका पश्चिम क्षेत्रीय संयोजकको रूपमा 2 वर्षे कार्यकाल सकिँदै गर्दा आफूलाई इतिहासमै अमिट नाम बनाएका छन् र अहिले उनी गैरआवासीय नेपाली सङ्घ एनआरएनए अमेरिका 2025-27 कार्यकालको केन्द्रीय उपाध्यक्ष पदका उम्मेदवार छन्। आजको राजनीतिक र सामाजिक नेतृत्वमा उनी एक प्रेरणाको पात्र हुन्। राष्ट्रिय गौरवको प्रतिनिधि र समाजसेवाको साँचो अनुहार हुन्। बिष्णु खत्री केसीको विगतका कार्य उनका मूल्य र भविष्यप्रति उनको दृष्टिकोणले स्पष्ट देखाउँछ। यो उम्मेदवारी केवल पदको लागि होइन, एक राष्ट्रिय अभियानको निरन्तरताको लागि हो। अलपत्र जीवनमा आशा, आवाजविहीनहरूको आवाज बने बिष्णु खत्री। बिष्णु खत्री केसीको कार्यकालमा विशेषतः पश्चिम अमेरिका भित्रका नेपालीहरू जो राहदानी समस्यामा थिए, मानवीय तस्करीमा परेका थिए वा कानुनी समस्याबाट ग्रस्त थिए, उनीहरूको उद्धार, सल्लाह, संरक्षण र मार्गदर्शनको लागि खत्री एक आशाको केन्द्र बने। नेतृत्व होइन, भरोसा भन्ने परिभाषा उनले पुनर्लेखन गरे। पहिलो पटक कन्सुलर सेवा नेपाल नेतृत्वको दूरदर्शिता बिष्णु खत्रीकै पहलमा इतिहासमै पहिलो पटक नेपाली कन्सुलर सेवा अमेरिकामा पश्चिम क्षेत्रमा सुरु भयो। यो केवल सेवाको सुरु मात्र होइन, राजकीय र राजनयिक दृष्टिकोण, नागरिक पहुँच र नेतृत्वको प्रतिबद्धताको प्रतिफल थियो। गुटको अन्त्य पनि उनकै पालामा भयो। समुदायको एकता, पहिले हामी नेपाली र अमेरिकामा जरा गाडेका गुटबन्दी, विभाजनकारी प्रवृत्तिको विरुद्धमा खत्री दृढ रूपमा उभिए। उनले सङ्गठन र समुदायहरूलाई एउटै छातामुनि ल्याउँदै पहिले आफू नेपाली र पछि हाम्रो मतभेद भन्ने भावना जगेर्ना गर्दै अगाडि बढे। यही कार्यशैलीले उनी संयोजकबाट एकता अभियन्ता बने। संरचना र सपना कम्युनिटी भवनदेखि मन्दिरसम्म उनको कार्यकालमा निर्माण गरियो। नेपाली कम्युनिटी भवन क्यालिफोर्नियामा निर्माण गरियो र त्यसैगरी मुक्तिनाथ मन्दिर पनि निर्माण सम्पन्न गरियो। तामाङ सोसाइटीको भवन निर्माणदेखि गुरुङ समुदायको भवन खरिद प्रक्रिया अघि बढ्दो क्रममा छ। यो सबै जस उनीलाई नै जान्छ। यी सबै भौतिक पूर्वाधारहरू नेपाली अस्तित्वको संरचनागत गर्व हुन्। बिष्णु खत्री त्यो सपना साकार पार्ने स्थापत्य नेता बनेका छन्। कोरोना कालमा अग्रपन्क्तिमा खटिएका योद्धा। कोरोना महामारीका बेला जब संसार थरथर काँपिरहेको थियो, खत्रीले नेपाल र नेपाली समुदायलाई पिपिई, राहत, औषधि र सूचना समन्वय गर्दै सेवा समर्पणको नयाँ परिभाषा दिए। अहिले चुनावी मैदानमा होमिएका छन्। अब केन्द्रीय तहमा नेतृत्वको अपेक्षा बिष्णु खत्री केसी र अब एनआरएनए अमेरिका केन्द्रीय उपाध्यक्ष पदको उम्मेदवार छन्। उनको उम्मेदवारी केवल अर्को पदको आकाङ्क्षा होइन, नेपाली समुदायलाई अझ व्यापक, विश्वसनीय र प्रतिफलमुखी बनाउने यात्रामा उनी निरन्तर अहोरात्र खटिरहेका छन्। हाम्रो अपिल, विष्णुलाई विजय गराउँ। हामी एनआरएनए सदस्य, समाजसेवी, पेसाकर्मी र अमेरिकी नेपाली समुदायलाई आह्वान गर्छौँ। अब समय आएको छ निष्ठावान, अनुभवी र अग्रगामी सोच भएका बिष्णु खत्री केसीलाई विजय गराउने र बिष्णु जिते समाज जित्छ, सेवा जित्छ, नेपाली गौरव जित्छ। र बिष्णु आए, देखाए र जिते, यो वाक्य केवल प्रशंसा होइन, यो नेतृत्वको प्रतिबिम्ब हो। खत्रीज्यू संयोजक मात्र होइनन्, उनी हुन् नेपाली डायस्पोराको ऐतिहासिक सम्पत्ति।